फेरि पनि सबैजनालाई जय मसीह। यहाँ चाहिँ हाम्रो कुमार राई हुनुहुन्छ। उहाँ चाहिँ के भन्छ बतासे टिबी हस्पिटलको है तपाईँ? हजुर। अनि उहाँ चाहिँ प्रभुमा आएको निकै भएको छ है तपाईँ त?
म 6 इयर्स कम्प्लिटली।
हजुर, 6 इयर्स है, 6 वर्ष भयो है। र हुन्छ, तपाईँको के भन्छ हाम्रो सम्पूर्ण अब तपाईँको परिचय दिनुहोस् न हाम्रो सम्पूर्ण हेर्ने भ्युवर्सहरूलाई, युट्युबर्सहरूलाई हो मेरो च्यानलमा।
मेरो नाम चाहिँ कुमार राई, घुम HFC
हजुर हजुर
भनौँ है। म चाहिँ मेरो बस्नु चाहिँ खास माने भन्ज्याङ गुर्दुङ बस्ती।
हजुर।
र म अहिले यहाँ घुम HFCमा यसरी सेवाकाई गर्दै आएर चाहिँ म घुम बतासे टिबी हस्पिटलमा बस्दछु है।
हजुर हजुर।
र म खुसी छु, प्रभुको यसरी सेवाकाई गरिरहेको छु होइन। धेरै मलाई प्रभुदेखि चाहिँ आशिष पाएको छु, मेरो जीवनमा धेरै कुराको आशिष मैले बटुलेको छु। र भन्दै गर्दा मैले एउटा मलाई वचनको भर पनि आयो है। अब
र मतलब अब तपाईँलाई जस्तो अब तपाईँ प्रभुमा आयो होइन, तपाईँलाई कस्तो महसुस भयो तपाईँ प्रभुमा आउँदाखेरि चाहिँ?
जसरी
तपाईँको जीवन चाहिँ प्रभुमा आयो होइन, त्यो चाहिँ तपाईँलाई कसरी चाहिँ आफ्नो अनुभव कस्तो भयो त्यो आउँदाखेरि?
मलाई अब मेरो जीवन चाहिँ अब भनौँ भने मेरो चाहिँ जीवनको कहानी चाहिँ लामो छ है। मेरो धेरै अब कहानी भनिरह्यो भने चाहिँ सायद ठुल्ठुलो डायरीहरू भरिन्छ।
लामो हुन्छ। हजुर
मेरो जीवन कहानी चाहिँ अब प्रभु नपाउँदाको चाहिँ कस्तो थियो भने नि, अब धेरै बिचली गाउँघरबाट पनि एकदम हेलित मेरो जीवन, आमा बाउबाट पनि भाइ बहिनीबाट पनि त्यस्तो खालको जीवन थियो। म अब एउटा मैले सोच्दै गर्दाखेरि मेरो जीवन अब काम लाग्दैन, म अब सकिएको छु, म चाहिँ हुँदैन भन्ने खालको जीवन थियो। मलाई कसैले वास्ता पनि गर्थेन, म के भयो कसो भयो, मेरो जीवनमा त्यस्तो वास्ता गर्ने पनि थिएन है। र मैले यस्तै जीवन बिताउँदै गर्दा धेरै समस्याहरू पनि भोग्नु पर्यो, धेरै कष्टहरू, शान्ति थिएन मेरो जीवनमा है। धेरै शान्तिहरू यस्तो कुराहरू भन्ने कुनै थिएन मेरो जीवन। अब लथालिङ्गै म एकदमै लथालिङ्गै जीवन जिइरहेको थिएँ। अब खानु मेरो ड्रिङ्क्सहरू एकदमै मेरो पुरै मलाई वास्ता थिएन, म अब बाँच्छु भन्ने चाहिँ मेरो उयस थिएन क्या त।
हजुर
एकदमै म चाहिँ अब मर्छु, म खाएरै मर्छु भन्ने एउटा जीवन त्यसरी बिताइरहँदाखेरि म प्रभुलाई धन्यवाद दिन्छु है। त्यस्तै अब मैले कति 48, 40, 47, 6तिर हो यसरी नै मैले यसरी नै बिताइरहेको थिएँ। म हुँदैन, म अब सकेँ भन्नेमै बिताइरहेको थिएँ, म मर्छु भन्नेमै बिताइरहेको थिएँ है। मेरो जीवनमा धेरै कुराको कष्टहरू भइरहेको थियो। कष्ट मैले कसैलाई भन्नु पनि सक्थेन, सुनाउँदा पनि कसैले मेरो कुरै सुन्दैन। र म यस्तो जीवन जिउँदै गर्दा पनि मैले सायद प्रभुलाई धन्यवाद है।
हजुर
यस्तो लथालिङ्गै अब एक सरा खानु, एक लाउनु खानु पनि मलाई मुस्किल पर्थ्यो। म बाटोतिर हिँड्थेँ है, भोकै कति कस्तो कस्तो काम गरेँ, त्यसरी जिन्दगी जिइरहेको थिएँ। र पनि मैले अचानक मेरो वाइफ है, सेकेन्ड वाइफबाट मैले प्रभु पाउनु रहेछ।
हजुर
म सिक्किममा बस्दै गर्दा अन्त मेरो वाइफ चाहिँ बिमार भयो भनौँ। मैले धेरै ट्रिटमेन्टहरू गराएँ, मैले संसारको धामी झाँक्री मन्दिरहरू पनि लगी हेरेँ, कतै पनि त्यो भएन क्या त।
हजुर हजुर हजुर
संसारको कुरामा मैले धेरै विश्वास गरेँ, संसारको कुराहरूतिर धेरै विश्वास गरेँ मैले ठाउँ ठाउँमा। मेरो जीवनमा अपुग हुँदा पनि मैले त्यो कुरा गर्नुको लागि मैले दुःख गरेर पनि वाइफको लागि मैले धेरै कुराहरू गरेँ है। र पनि संसारबाट कता पनि मैले त्यस्तो शान्ति पाएन, भएन, केही पनि भएन।
हजुर। आमेन।
संसारको धेरै कुराहरूमा मन्दिरहरूमा देखाउनु, तर प्रभुलाई म धन्यवाद दिन्छु। मेरो वाइफको माध्यमबाट चाहिँ प्रभु पाउनु पर्ने रहेछ क्या त।
हजुर।
अन्त उहाँ बिमार भयो। जसरी म 2020को त्यही 27 सेप्टेम्बर, सेप्टेम्बरमा 27 सेप्टेम्बर चाहिँ म गान्तोकबाट आएँ।
हजुर।
गान्तोकबाट आउँदै गर्दा म दार्जिलिङ प्लान्टेसमा अब मेरो वाइफलाई देखाउँछु भनिरहेको थिएँ। भन्दै गर्दा वाइफलाई मैले प्लान्टेसमा देखाएँ, त्यहाँ रोग भेटेन। डक्टरलाई हामी चेकअप गर्नु जाँदा त्यो रोग चाहिँ भेटेन क्या त भाइ। अन्त भेटेन। अन्त डक्टरले भन्यो, डक्टर हाँस्यो, तपाईँको केही पनि रोग छैन भनेर भन्यो। अन्त दबाई प्रेसर मात्रै छ, प्रेसरको दबाई लेख्दै अहिलेसम्म युज गर्दैछ है,
आमेन, आमेन।
गर्दैछ। मैले एकैजना साथीले भन्यो, तिमीहरूलाई म प्रार्थना गरिदिन्छु,
Praise the Lord. Hallelujah.
तिमीहरू चर्चमा आउनु। त्यो दिनदेखि प्रार्थना गरेकोदेखि उसको त्यो रोग पनि निको भयो। र म यस्तो कठोर मान्छे हो कि क्रिस्चियन भनेपछि त मन नपर्ने व्यक्ति हो म। फेरि क्रिस्चियनलाई देखि नसक्ने मान्छे हो म। म शिव भक्तिको एउटा भक्ति पनि हो। म संसारको शिवको चाहिँ म एकदमै ठुलो विश्वास गर्ने मान्छे हो म फेरि हो।
हजुर, हजुर।
म संसारको अब सबै क्रिस्चियन केही पनि होइन, मेरो शिव जति कोही पनि होइन भन्ने खालको मेरो एकदम घमण्ड। म क्रिस्चियन जातिलाई खेदो गर्थेँ, क्रिस्चियन भनेको मन पर्दैन मलाई। यस्तो मन्दिर मूर्तिहरू एकदम मन पर्थ्यो मलाई क्या। तर अचानक म यस्तो मैले प्रभुलाई यति घृणा गर्थेँ, क्रिस्चियनहरूलाई मैले सताउँथेँ, पास्टरहरू आउँथ्यो मण्डली यसरी। अहिले सोच्दाखेरि यो घरेलु सङ्गति भइरहँदैन क्या त। अन्त त्यस्तो हुँदै गर्दा चाहिँ मैले त्यस्तो गर्थेँ, क्रिस्चियनहरूलाई पुरा खेदो गर्ने मान्छे, मन नपराउने मान्छे थिएँ। तर अचानक मेरो जीवनमा नि प्रभुले काम गर्नुभयो।
आमेन।
प्रभुले अचम्मको काम गर्नुभयो कि म क्रिस्चियन मन नपर्ने मान्छे अचानक चर्च गएँ।
हजुर।
चर्चमा जाँदाखेरि नि मलाई त्यस्तो फिल भयो कि मेरो जीवनमा नि मैले चाहिँ के चाहिँ गरिपठाएछु, मैले चाहिँ के अहिलेसम्म चाहिँ के गरेको रहेछु धर्म, यो त बेकारको रहेछ।
हजुर।
मूर्ति पुजेर मैले मन्दिर माने त मलाई त केही लाभ छैन सर। मेरो हृदयबाट त्यो उब्जनी भयो। मैले सोचेँ यो त मैले त सोचेको होइन, के चाहिँ भयो मलाई भन्दै मैले चर्चमा बसेर सोच्दै गर्दाखेरि त्यस्तो खालको फिल भयो मैले। ए म त पहिले प्रभुलाई मैले पाउनु पर्दैछ, चिन्नु पर्दैछ भन्ने एउटा मलाई त्यस्तो फिल भयो।
हजुर।
जब मेरो जीवनमा प्रभुले काम गर्नुभयो नि, अहिलेसम्म मेरो जीवनमा कुनै कुरोको पनि हो, म संसारमा छु, शरीरमा छु, धेरै कुरोको अभाव त हुन्छै हुन्छ होइन, हुन्छ। कोही बेला पैसा रुपियाँ खाँचो हुन्छ, कोही बेला दुख बिमार हुन्छ, कोही बेला हुन्छ, मान्छेको जीवनमा धेरै कष्टहरू झेलिरहेको हुन्छ, परीक्षाहरू हुन्छ। तर म अहिले चाहिँ प्रभुलाई म धन्यवाद दिन्छु। संसारमा जस्तोको कष्ट चाहिँ मैले गर्नु परेको छैन। म यहाँ आनन्द छु, किनभने नि अहिले मलाई एउटा मेरो विश्वास छ कि म काम नहुँदा पनि प्रभुलाई धन्यवाद दिन्छु।
हजुर।
किनभने नि पहिलातिर म संसारको काम गर्दा कहिले पुग्थेन, तर अहिले म नि बेसी जस्तो प्रभुमाथि भरोसा गर्छु।
हजुर।
म कोही बेला काम छैन निराश हुँदिनँ, किनभने म प्रभुलाई म एकदमै मेरो साथमा प्रभु छ त।
आमेन। Praise the Lord.
उहाँले किन भनेको छ, म चाहिँ जुटाउने प्रभु परमेश्वर हुनुहुन्छ भनेर उहाँले भन्यो।
हजुर।
सबै म मेरो तिमीहरूको चिन्ता फिक्री म माथि राख भनेर भन्नुभएको छ नि। हरेक वचनमा नडराउ, तेरो साथमा म छु, तेरो साथमा मेरो उपस्थित जानेछ। हरेक हिँडेको ठाउँमा पनि त्यसरी भन्दैछ नि, हामी किन डराउनु? र म यो भन्छु कि प्रभुलाई धन्यवाद दिन्छु है। मेरो जति पनि सुनिरहेको युट्युबतिर सुनिरहेको भाइ बहिनीलाई, जति आमा बाबु दिदी बहिनीहरूलाई पनि यही भन्नु चाहन्छु, हामी प्रभुमा विश्वास राख्छौँ भने नि हामीलाई कुनै कुरोको पनि अभाव हुँदैन। हामी धेरैचोटि चाहिँ संसारको हामी चिन्तित लिन्छौँ।
Yes, yes.
अब वचनले भन्छ तिमीहरूले चिन्ता फिक्री नगर, आज के खाउँ भोलि के लाउँ भन्ने चिन्ता नगर भन्ने कुराहरू हामीले वचनबाट धेरै सुनिरहेको हुन्छौँ। तर हामीलाई नि कति चाहिँ हाम्रो संसारकै फिक्री गरेको हुन्छौँ, भोलि के गर्नु, पर्सि के गर्नु, के खानु, यही कुरा हामीले चिन्ता गरिरहेको हुन्छ कि। तर म चाहिँ अहिले चाहिँ के लाग्छ भने म सबै कुरो प्रार्थना गर्छु प्रभुलाई, मेरोमा चाहे होस् चाहे नहोस् म प्रभुलाई नै धन्यवाद दिन्छु, धन्यवाद दिइराखेको हुन्छु।
आमेन। हजुर। हजुर।
हरेक म हिँड्छु, म हिँडिराखेको हुन्छु, काम गरिराखेको हुन्छु, तर म नि बेसी बोल्नुभन्दा अगाडि चाहिँ म प्रभुलाई नै मेरो हिँड्दा पनि प्रार्थना कि मेरो हृदयबाट आराधना। र आराधना पनि मेरो यस्तो हुन्छ कि म प्रभुलाई धन्यवाद दिन्छु, तर यो चाहिँ प्रभुको ज्ञान बुद्धि हो है। कतिले आराधना गर्छ, अब गर्छ। म चाहिँ यूहन्ना 4:24 पद अनुसार म चाहिँ प्रार्थना आराधना गर्छु। कस्तो खालको भने नि, अब उत्पत्तिमा हेऱ्यो भने 22 अध्यायमा पनि हेऱ्यो भने है, त्यहाँनिर अब्राहमले पनि आराधना गरेको छ। अब भनौँ भने अब पूजा हामीले संसारमा पूजा गर्थ्यौँ, त्यो किसिमले चाहिँ म आराधना गर्न चाहन्छु। किनभने आराधना भन्ने चाहिँ मैले यस्तो बुझ्दै थिएँ, मेरो भाइलाई कस्तो लाग्छ है, मेरो हृदयबाट सोचेको कुरा चाहिँ आराधना भनेको चाहिँ कसैलाई हेल्प गर्नु, कसैसँग राम्रो बोलिदिनु, कसैलाई दुःख परेकोमा सहयोग गरिदिनु है, कसैसँग दुःख बिमारी भएकोमा गएर यसो प्रार्थना गरिदिनु, त्यो चाहिँ मेरो आराधना जस्तो लाग्छ।
हजुर।
किनभने त्यो चाहिँ आराधना हो। मैले जसलाई प्रार्थना गर्छु, जसको म जानु सक्दिनँ कति जग्गा है, कति जग्गा म जानु सक्दिनँ तर म प्रार्थना गर्छु। तर त्यो चाहिँ मैले सोच्छु कि मेरो हृदयबाट सोच्छु मैले चाहिँ आराधना गर्दैछु।
हजुर।
यो चाहिँ इम्पोर्टेन्ट हो है भाइ, इम्पोर्टेन्ट कुरा चाहिँ हामी आराधना गर्छौँ होइन, बजाउनु पर्छ, गिटार बजाएर गर्छ, त्यो पनि गर्नै पर्छ, नगर्नु होइन।
हजुर।
तर इम्पोर्टेन्ट कुरा चाहिँ हामीले हेल्प गर्नु, हामीले कसैलाई सफा गर्नु नै, हामीले कसैलाई प्रार्थना गर्नु नै त्यो ठुलो चाहिँ हाम्रो पूजा हो।
हजुर।
अब संसारको हेरौँ भने कसै बिमारी भयो भने केही लिएर बोलाउनु पर्छ, उनीहरूले पूजा गर्छ।
हजुर।
तर हाम्रो त त्यो पर्दैन नि, हाम्रो हृदयबाटै हामीले प्रार्थना गर्दा पनि त्यो ठुलो आराधना क्या।
हजुर। दिनुहोस् है।
त्यो चाहिँ मलाई एउटा मेरो सोचाइ, मेरो हृदयबाट सोचाइ।
र हामीले है कुमार अङ्कलबाट धेरै हामीले है उहाँको जीवनकालको बारेमा है सुनेका थियौँ। प्रभुमा आएर धेरै उहाँ बदलिनु भयो, चेन्जेसहरू भयो है। र कुमार अङ्कलज्यूलाई अर्को सोध्नु चाहन्छु कि
भन्नु नि भाइ,
हेर्दाखेरि चाहिँ नि अहिले हाम्रो धेरै हाम्रो क्रिस्चियन मानिसहरू छ होइन, जो चाहिँ अहिले संसार कुरामा लागिरहेको छ होइन, कति चाहिँ अहिले प्रभुमा आएको छैन होइन। र अहिले यसको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ यसको बारेमा?
यो यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने म अगुवाहरूलाई पनि दोषाउँदिनँ, हेर्नु है, अगुवाहरूलाई दोषाउने कुरा छैन।
हजुर। हजुर।
किनभने धेरै कुरो चाहिँ अहिले मण्डलीमा भयो, युथमा भयो है, किनभने संसारको कुरामा चाहिँ बेसी फोकस गर्छ। वचन हामीले सुन्छौँ, अगुवाबाट हामी धेरै कुराहरू वचनहरू सुनिरहेको हुन्छौँ। अब त्यो वचन चाहिँ हाम्रै लागि हो। अब हामीले हेऱ्यौँ भने अब अगुवाहरूले बोलेको मात्र होइन, हामीलाई एउटा प्रभुको वचन दिइरहेको छ होइन बाइबल। त्यहाँबाट हामीले धेरै अध्ययन गऱ्यो भने चाहिँ हामी कसरी क्रिस्चियन जीवन जिउनु पर्ने कुराहरू हामीले त्यहाँबाट सिक्नु सक्छ। मैले यो गर्नु हुँदैन, म क्रिस्चियन हो है, तर म लथालिङ्ग जिउनुको लागि चाहिँ नि मैले केही गरेको म वचनमा छुइनँ भने नि मैले जे गर्दैछु नि त्यो खराब कुराहरू हुन्छ क्या, म त्यो यादै गरेको हुँदैन।
हजुर।
तर जब हामीले वचनलाई मनन गर्छौँ, त्यो सुन्छौँ, वचन आधारित हामीले सुनेर हामी जिउँछौँ भने नि हामीलाई त्यो संसारको कुराको चाहिँ वास्ता हुँदैन भाइ।
हजुर।
म त्यही गर्छु, किनभने मैले पनि धेरै विचार गर्छु, धेरै मण्डलीहरू, धेरै युथहरू वचन आधारित जिउनु सक्यो भने नि उहाँहरूलाई चाहिँ नि धेरै कुरो वचनहरूमा उहाँहरूलाई संसारको कुराको वास्ता हुँदैन।
हजुर।
तर अब छ होइन, अब त्यही कारणले हामीले वचनलाई एकदम आधारसहित हामीले प्रभुसँग हामीले वचनलाई मनन गर्छौँ भने नि हामी क्रिस्चियन होइन, हामी क्रिस्ट जस्तै हुन्छौँ। संसारले देख्दै गर्दा नि यो मान्छे चाहिँ क्रिस्चियन पक्का हो भन्ने एउटा है। तर अहिले मलाई एउटा लाग्छ धेरै कुरो अब हामीले कति अब वचन अध्ययन नगर्ने गर्दा हामीले संसारको जस्तो ढाँचा गरिरहेको हुन्छ, संसारको बोली, संसारकै खुवाइ लुवाइ, संसारकै मोज मस्ती, हामी त्यस्तो कुरामा हामी लागिरहेको हुन्छौँ। जब हामी वचनलाई चाहिँ हामी एकदमै हामीले हाम्रो हृदयमा बलियोसँगले हामीले राख्यौँ भने नि हामी चाहिँ ख्रिस्ट जस्तो हामी बढ्छौँ। हाम्रो हरेक कुरामा चाहिँ नि उहाँहरूले विश्वास गर्छ क्या त। मलाई त्यस्तो लाग्छ। म बोल्दाखेरि चाहिँ संसारको मानिसहरू चाहिँ नि विश्वास गर्ने होस्, वचनले चाहिँ हाम्रो बोलीले चाहिँ उनीहरूसँग मक्ख होस् भन्ने कुराहरू चाहिँ त्यस्तो लाग्यो। अन्त म धेरै कुराहरूमा अब यसरी मनन गर्छु हो है, हामीलाई कमजोर हुन्छ, तर पनि सबैभन्दा बेसी हामीले वचनलाई चाहिँ एकदम मध्यनजरमा राख्नुपर्छ। यही नै हो मेरो कुरा चाहिँ। र अहिले अब अरूलाई कस्तो लाग्छ, तर म चाहिँ प्रभुकै वचनले नै बनिएको हो। अब प्रभुको वचनलाई आदर गरेन म चाहिँ कस्तो हुन्छ त्यो कुरा गर्छ। किन संसारसँग हामी होइन, प्रभुको वचनसँग हामी एकदमै मजबुत रहनुपर्छ। हामी त्यो वचनलाई सुनेर मात्र होइन, हामीले त्यो अध्ययन गरेर हामीले जीवन कसरी परिवर्तन गर्नुपर्छ भन्ने पनि हामीले वचनद्वारा सिक्नुपर्छ।
हुन्छ, अब हामी यस है अब तपाईँको लाइफ अफ जर्नी है इन्टरभ्यूको हामी अब सक्न आँटेको छौँ है। र लास्ट क्वेसन चाहिँ तपाईँले एउटा के भन्नु चाहन्छ, एउटा के भन्छ हाम्रो सम्पूर्ण हेर्ने भ्युवर्सहरूलाई, युट्युबर्सहरूलाई हो, एउटा अन्तिममा?
म यही नै विश्वास गर्छु है, मेरो अब जीवन गवाई म घरिघरि मैले वचन पनि घरिघरि मैले मेरो जीवनमा भएको कुराहरू वचनबाट पनि भने। मलाई विश्वास लाग्छ कि तपाईँहरूले पनि मेरो है यो कुरा सुनेर, अब मेरो गवाईहरू सुनेर तपाईँहरू पनि अझै कतिजना त अब प्रभुमा विश्वास गर्नु छैन भने चाहिँ तपाईँहरूले प्रभुको माथि चाहिँ विश्वास गर्नुहोस्। किनभने मलाई चाहिँ प्रभुले नै यो यस्तो मेरो जीवन परिवर्तन गरेको छ। यही नै भन्छु, मेरो जति पनि युट्युबमा सुन्ने गरेको भाइ बहिनी, जति पनि आमा बाबुहरू, दिदी बहिनीहरू छ, प्रभुमाथि भरोसा गर्नुहोस्। संसारको कुरामा भन्दा चाहिँ अब जुन चाहिँ हामी प्रभुमाथि भरोसा गर्छौँ भने नि हाम्रो जीवनै अलग हुँदो रहेछ। अब म चाहिँ लास्टमा यति पनि भन्छु, मेरो जीवन चाहिँ पहिला चाहिँ त्यो खाडलमा बसेको जस्तो लाग्थ्यो, तर अहिले चाहिँ मलाई केही छैन, म केही नहुँदा पनि म चाहिँ अलिकति के भन्छ प्रभुमाथि भरोसा लाग्छ कि म चाहिँ शान्ति जस्तो लाग्छ। यही नै भन्न चाहन्छु सबैले है, प्रभुको वचनलाई आदर गरौँ, प्रेम गरौँ, एकअर्कामा है बाँडचुँड गरौँ। त्यति नै भन्दै म यो मेरो शब्दलाई यति राख्दै जय मसीह।
हजुर, जय मसीह, धन्यवाद है एकदमै कुमार अङ्कल है, तपाईँको धेरै हामीले सुन्न पायौँ है। र यो सम्पूर्ण हाम्रो है अब सबैले हेरेर है अब सुनेर उनीहरू प्रभुमा आओस् है र आशिषित हुन सकेको होस्। हुन्छ, जय मसीह। हुन्छ।